शहीद वरुण भुजेलका भाइ वीरेन भुजेलको कोठा कालेबुङ पुलिसद्वारा कुर्की। 36 नम्बर समष्टिबाट मोर्चा उम्मेद्वारको रूपमा सोनाम याखाको नामलाई लिएर गोर्खा च्यानलले समाचार प्रसारण गरेपछि याखाले दिए सफाई। आफू टिकट र सिटको दौडमा नरहेको तथा पार्टी हाइकमान्डको निर्देशलाई सिरोपर गर्ने सोनाम याखाको भनाई। पिडब्ल्युडीले मङ्गलडाँडा रोडलाई चौडीकरण अनि कार्पेटिङको कार्य थालेपछि गाउँलेहरूमा खुसी। मङ्गलडाँडा सेवा समितिका सभापति अनुप छेत्रीले दिए पिडब्ल्युडीलाई धन्यवाद। मिरिकमा 300 लाभार्थीहरूलाई हाउस फर अल योजना अन्तर्गत पहिलो किस्तीको चेक वितरण कार्य सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको समाचार टाइम्स बुलेटिनमा यहाँहरूलाई स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका समर्थकहरूका घर कुर्की गर्ने क्रम जारी छ। यसै क्रममा बुधबार विमल गुरुङका कट्टर समर्थक तथा गोर्खाल्यान्ड आन्दोलनका एक प्रखर कार्यकर्ता वीरेन भुजेलको सुत्ने कोठा कालेबुङ पुलिसले कुर्की गर्यो। पुलिसले वीरेन भुजेलको सुत्ने कोठाबाट टिभी, पलङ, टेबल इत्यादि कुर्की गरेर लगेको छ।
कालेबुङ थानामा केस नम्बर 49/14 11 फरवरी 2014 अन्तर्गत आइपिसीको धारा 147, 148, 223, 324, 326, 307, 427 अनि 506 अन्तर्गत मुद्दा लागेका आरोपी वीरेन भुजेल शहीद वरुण भुजेलका भाइ हुन् भने उनी कालेबुङ 16 नम्बर वार्डको छिनाडाँडा स्थित अवकाशप्राप्त छिनाडाँडा निवासी अवकाशप्राप्त नायक भरत भुजेलका कान्छा छोरा हुन्। प्राप्त जानकारी अनुसार कालेबुङ अतिरिक्त जिल्ला सत्र न्यायाधीशद्वारा गत 10 सेप्टेम्बर 2018 का दिनसम्म आरोपी वीरेन भुजेललाई न्यायालयमा हाजिर हुन सम्मन जारी गरिएको थियो। तर यतिका दिनसम्म पनि वीरेन भुजेल न्यायालयमा उपस्थित नभएपछि अन्त्यमा उनको श्री सम्पत्ति कुर्की गर्ने न्यायालयले आदेश जारी गरेको बताइएको छ। सोही आदेश बमोजिम कारवाही गर्दै कालेबुङ पुलिसले बुधबार बिहान वीरेन भुजेलको घर कुर्की गर्न 16 नम्बर वार्डको छिनाडाँडा पुगेको थियो। तर पुलिसले त्यहाँ वीरेनको कुनै घर भेट्टाएन, किनभने वीरेन भुजेलको आफ्नो नामको घर छैन। वीरेन भुजेल आफ्नो पिता अवकाशप्राप्त नायक भरत भुजेलकै घरमा बस्दथे। घरको भुइँतल्लाको एउटा कोठामा वीरेन भुजेल सुत्ने गर्दथे। बुधबार पुलिसले त्यही कोठाको कुर्की गर्दै कोठामा रहेका एउटा सुत्ने पलङ, एउटा टिभी अनि एउटा टेबल कुर्की गरेर लगेको छ। बुधबार वीरेनको कोठा यसरी कुर्की गर्दै गरेको बेला वीरेनका मातापिता लगायत परिवारका सदस्यहरू साथै गाउँले इष्टमित्रहरूको उपस्थिति रहेको थियो।
त्यो त कानुन त अब के के दुनियाँमा के के घटना घटिरहेको छ होइन।
मान्छेले कस्तो कस्तो मर्डर, हाम्रो भाइले के गरेको छ? केही त गरेको छैन। मर्डर गरेर हिँडेको भए पो भन्नु।
त्यतिकै लानु भएको।
त्यस्तो त हुँदैन नि, मान्दैन नि हामी। होइन, तपाईँहरूको ड्युटी हो, तपाईँहरूको उयो।
पुलिस आउनुभएको थियो, एसआईहरू आउनुभएको थियो, पुलिसहरू आउनुभएको थियो। अन्त हामीलाई बाहिर बोलायो, बाहिर गयौँ। एकछिन तपाईँहरूसँग सल्लाह छ, बात मारौँ न भन्दाखेरि चाहिँ त्यहाँदेखि अन्त सिटिङ रुम मैले खोलिदिएँ। अन्त उहाँले भन्यो म आफ्नो यो जति सामान वीरेनको रुममा चाहिँ लान्छु भनेर उहाँहरूले भन्नुभयो। अन्त पलङ, टिभी र बेड चाहिँ लानुभयो उहाँहरूले। अरू चाहिँ त्यस्तो कुनै किसिमको बातहरू चाहिँ गरेन।
अच्छा, तपाईँको यो घर चाहिँ तपाईँको नाममा छ नि वीरेनको आफ्नै घर छ कि छैन?
मेरो नाममा छ। छैन।
अच्छा, यो चाहिँ तपाईँको नामको घर हो।
हजुर, मेरो नामको घर हो।
तपाईँको नाम चाहिँ?
भरत भुजेल।
कालेबुङ नगरपालिकाको 8 नम्बर वार्डका पार्षद तथा जीटीए पर्यटन विभागका चेयरम्यान सोनाम याखाले आफू जीटीए चुनावका लागि टिकटको दौडमा नरहेको स्पष्टीकरण दिएका छन्। आफू कुनै पनि सिटको लोभमा पनि नरहेको बताउँदै उनले पार्टीको निर्णयलाई सिरोपर गरेर अघि बढ्ने बताएका छन्।
हिजो मिडियामा अचानक आफ्नो नाम जीटीए चुनावको प्रार्थीको रूपमा आउँदा आफू अचम्भित बनेको बताउँदै सोनाम याखाले बुधबार एउटा पत्रकार सम्मेलन डाकेका थिए। जीटीए चुनावका लागि अहिले आधिकारिक रूपले केही नभएको र गोजमुमो पार्टीले यसबारे कुनै फैसला नलिएको बताउँदै याखाले तर आफू कुनै टिकट वा सिटको दौडमा भने नरहेको बताएका छन्। आफूले कालेबुङलाई माया गर्ने अनि पहिलेदेखि नै सामाजिक कार्यहरू गर्दै आइरहेको बताउँदै यो क्रम अब पनि जारी राख्ने बताए। यसका साथै आफ्ना सामाजिक कार्यलाई पनि निरन्तरता दिँदै आफू सिटको लोभमा पनि नरहेको उनले स्पष्टीकरण दिएका छन्। उनले भने, मैले सिटको लोभ गर्ने भए नगरपालिकाको भाइस चेयरम्यानको सिट छोड्ने थिइनँ। उनले सामाजिक कार्य गर्दा आफूलाई आत्मिक शान्ति प्राप्त हुने पनि बताएका छन्। स्मरण रहोस्, गोर्खा च्यानलले मङ्गलबार सोनाम याखालाई मोर्चा हाइकमान्डले 36 नम्बर समष्टिबाट आगामी जीटीए चुनावका लागि प्रार्थीको रूपमा खडा गर्ने तय भइसकेको समाचार प्रसारण गरेको थियो। उक्त समाचारपछि मोर्चा शिविरमा हलचल मचिएको थाहा लागेको छ भने अन्त्यमा याखा स्वयंले यसबारे पत्रकार सम्मेलन डाकेर आफ्नो स्पष्टीकरण दिएका हुन्।
र हिजोको जुन चाहिँ मिडियामा जुन प्रकारले जिटिए इलेक्सनको विषय लिएर अलिकति मेरो चर्चा भएको थियो मिडियामा, त्यो विषयमा म आफै पनि एकदमै अचम्मित छु म है। र यो इलेक्सनको अहिले कुनै प्रकारको इलेक्सन हुन्छ हुँदैन, यो कुनै प्रकारको डेटहरू केही कन्फर्म नभइकन यो कुराहरू चर्चा भएको देख्दा म आफै अचम्मै भएर आएको छु। मेरो नाम यसरी आएको छ भन्दा म आफै अचम्मित भएर आएको छु है। र यो जुन चाहिँ कालिम्पोङ, हेर्नुहोस्, म कालिम्पोङलाई माया गर्ने मान्छे हो। मेन चाहिँ कालिम्पोङ राम्रो होस्, हाम्रो कालिम्पोङ राम्रो भएर जाओस्, कालिम्पोङलाई सेवा थ्रु सोसल उहिलेदेखि नै सालौँ सालदेखि नै गर्दै आएको छु। र मलाई कुनै प्रकारको टिकटको लोभ पनि छैन र टिकट पाउनै पर्छ भन्ने पनि छैन। र उहिलेदेखि गर्दै आएको सोसल वर्क है। अनि टिकट भन्ने कुरा चाहिँ अब यो अहिले कुनै प्रकारको डिसाइड पनि भएको छैन र अहिले अफिसियली केही डिसाइड भएको छैन। र पार्टीले जुन प्रकारले फ्युचरमा अब कुन प्रकारले पार्टीको हाइकमान्डले जुन प्रकारले उहाँहरूले लड्नुपर्छ भने पनि लडौँला है, नलडाउनु हुँदैन भने पनि केही छैन। मैले उहिलेदेखि थ्रु सोसल वर्क नै म कालिम्पोङको सेवा गरि नै रहन्छु र पार्टीले जे भन्छ त्यही नै हुन्छ। र विशेष गरी अब सिटको लागि म लोभ नै गर्ने भए मैले भाइस चेयरम्यानको सिट कालिम्पोङको निम्ति, कालिम्पोङको शान्तिको निम्ति सिटको लोभै गर्ने भए म छोड्ने पनि थिएन। ल मैले कालिम्पोङको निम्ति, शान्तिको निम्ति मैले भाइस चेयरम्यानको सिट पनि एउटा छोडेको हो। र सिट हुनुपर्छ भन्ने पनि छैन। जसरी अब आज म कर्ममा विश्वास गर्ने मान्छे हो होइन, काम हुनुपर्छ। आज जुन प्रकारले म्युनिसिपालिटीमा आज त्यहाँ हुनैपर्छ भन्ने पनि छैन। म एउटा सिम्पल काउन्सिलर भएर पनि काम धेरै भएर आएछ। जुन प्रकार टिम चाहिन्छ म्युनिसिपालिटीमा, आज नयाँ हाम्रो भाइस चेयरम्यान हुनुहुन्छ मिस्टर रवि प्रधान, उहाँले एकदमै राम्रो काम गर्नुहुँदैछ कालिम्पोङको निम्ति होइन, एकदमै राम्रो काम गर्नुहुँदैछ। एज अ टिम भाइस चेयरम्यानले पनि गरिरहनु भएको छ एज अ टिम। र टिम राम्रो भएर चाहिँ काममाथि विश्वास गर्नुपर्छ, काम राम्रो हुनुपर्छ। भोलिको दिनमा जिटिए इलेक्सनमा टिकट हाइकमान्डले दिए भने ठिकै छ, त्यसबाट म सेवा पुऱ्याउँला, नदिएको खण्डमा पनि ठिकै छ, केही पनि छैन।
म आफै पहिलादेखि नै सोसल काम गर्दै आएको मान्छे, सोसल काम गर्दा मलाई आन्तरिक शान्ति पाउँछ। त्यो मेरो लभ हो, लभ फर कालिम्पोङ हो। मेरो त्यो कालिम्पोङलाई सेवा पुऱ्याउनै पर्छ। यो मेरो कन्टिन्यू रहन्छ, थ्रु सोसल वर्क पनि रहन्छ। पार्टीको जब मलाई हाई कमान्डले आदेश दिनुहुन्छ कि लड्नुपर्छ भाइ, टिकट लिएर गर्नुपर्छ अफिसियली, त्यो अफिसियली भन्नुहुन्छ, त्यति बेला म त्यो पार्टीको डिसिजनलाई, हाई कमान्डको डिसिजनलाई म शिरमा माथि शिरमा हात राखेर एकदम म त्यसलाई एक्सेप्ट गरेर राम्रो प्रकारले काम गरेको हुन्छु। जब हाई कमान्ड माथिबाट पार्टीले होइन नलडौँ भन्दा पनि केही पनि छैन, मेरो कन्टिन्यू रहन्छ, कालिम्पोङको सेवाको लागि मेरो कन्टिन्यू नै रहनेछ, उहिलेदेखि नै गर्दै आएको हो। र यो सिटको लागि लोभ भन्ने कुरा चाहिँ छँदै छैन मेरो मनमा। Thank you.
कालेबुङको मंगलडाँडा स्थित ग्रेभदेखि नगरपालिकाका कार्यालयसम्मको रोडलाई चौडाकरण साथै कार्पेटिङ गरिने कार्य राज्य जनकार्य विभाग PWD आरम्भ गरेको पछि स्थानीय मंगलडाँडावासी मानिसहरूले खुसी प्रकट गरेका छन्।
PWDले बुधबारदेखि सो कार्यको थालनी गरेको छ भने यसलाई लिएर मङ्गलडाँडा सेवा समितिका सभापति तथा मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीले गाउँले जनता अनि समष्टिवासीको पक्षबाट PWD प्रति विशेष कृतज्ञता प्रकट गरेका छन्। उल्लेख्य, कालेबुङ नगरपालिका क्षेत्रभित्र रहेका कतिपय मूल सडकहरू नगरपालिकादेखि PWD विभागमा हस्तान्तरण गरिएका छन्। यीमध्ये यस मङ्गलडाँडा रोडलाई पनि PWDमा हस्तान्तरण गरिएको छ। बितेको धेरै समयदेखि यस रोडलाई अझ चौडाकरण साथै कार्पेटिङ गरिनुपर्ने स्थानीय जनताको माग रहेको थियो। यस विषयमा स्थानीय मानिसहरू साथै मङ्गलडाँडा सेवा समितिको पक्षबाट पनि जनकार्य विभागमा पहल पेश गरिएको थियो। यी सबै विषयहरूलाई ध्यानमा राख्दै अन्त्यमा PWDले यसरी रोडलाई चौडाकरण अनि कार्पेटिङ गर्ने कार्यको बुधबारदेखि थालनी भएको हो।
यो बाटो चाहिँ तपाईँको विगत दिन यो PWDले गर्नुभएको हो र PWDले गर्नुभएको, त्यसले गर्दाखेरि चाहिँ यो बाटोमा आज हामी एकदमै खुसी छौँ, गाउँलेवासी पनि होइन। म एउटा समाजको यहाँको मङ्गलडाँडाको प्रेसिडेन्ट पनि हो समाजको, र 33 नम्बर समष्टिको कोअर्डिनेटर पनि हुनाले गर्दा चाहिँ म खुसीले नै एकदम हामी सबैजना खुसी छौँ। र यो बाटो चाहिँ अब सानो थियो अहिले होइन, त्यसले गर्दा अहिले चाहिँ हामीले ठुलो अलिक बढाएर लाने यो गरिरहेछौँ होइन। उहाँहरूले जग्गा जग्गा वाल पनि लाउनु हुँदैछ र यो कार्पेटिङ पनि हुँदैछ, मेस्टिक पनि हुँदैछ होइन। हामी खुसी छौँ यसमा, PWले गरे पनि हामी एकदमै खुसी छौँ, किनभने यो कति वर्ष वर्षमा यो काम यसरी भएको, आजको राम्रो यसमा दिनहरूमा राम्रै काम हुँदैछ, म त्यस्तो महसुस गरिरहेको छु। र यो हाम्रो एक्जिक्युटिभ साहब, PWDको एक्जिक्युटिभ साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ हामी, किनभने उहाँको प्रयासले मात्रै यो काम भएको होला सायद होइन। आज यसरी नै PWले एक साइडबाट गर्दैछौँ होइन, त्यसरी नै GTAले पनि हामी एक साइडबाट गर्दैछौँ, म्युनिसिपालिटीको रवि प्रधान चेयरम्यान साहबले पनि एकतिरबाट गर्नुहुँदैछ, विनय तामाङज्यूहरूले पनि गर्नुहुँदैछ, अनित थापाज्यूहरूले पनि गर्नुहुँदैछ। यसमा सबै लागि पर्दा चाहिँ गाउँको उन्नति चाहिँ बहुत भएको हामीले महसुस गरिरहेछौँ होइन। आउँदो दिनमा पनि यसरी राम्रोसँगले PWले अझै राम्रोसँगले काम अझै राम्रोसँगले गरिदियोस् भन्ने हामी उहाँहरूलाई उयो गर्छौँ। र अझै पनि उहाँहरूलाई अर्जी पत्र हामी पठाउँछौँ, कतिवटा हाम्रोमा खाती छ कामहरू होइन। यहाँको रोड, यो LB road पनि तपाईँको केडीमा पर्छ, केडीबाट भएको छैन, त्यो पनि हामीले कोसिस गरिरहेछौँ, यो पनि रोड हुन्छ र आउँदो दिनमा पनि राम्रो काम भएर जाओस्। सबैलाई हामी धन्यवाद दिन्छौँ। यसरी नै हामी गाउँवासी आज हाम्रो मङ्गलडाँडा गाउँवासीमा जतिको खुसीको लहर छाएको छ, यो अब आजको दिनमा एकदमै राम्रो भइरहेको म महसुस गरिरहेको छु र आउँदो दिनमा पनि सबै राम्रो होस् भनेर हामी तपाईँहरूलाई उयो गर्छौँ। र हाम्रो एक्जिक्युटिभ साहब जो हुनुहुन्छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ र एईहरू जो एसीहरू आउनुभएको थियो उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र ठेकादार हाम्रो टिकाराम शर्माज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले पनि यसरी लागि परेर कति कति गर्नुपर्ने गाउँको हितमा नभएको कति काट्नु भनेको थियो होइन, त्योभन्दा नि उहाँहरूले अझै बेसी काटिदिएर बेसी वाल गरेर उहाँले गाउँको हितमा बोल्नु हुँदैछ होइन। आज हामीले यसरी खुसी र उहाँलाई पनि एकदम स्वागत गर्छौँ, किनभने उहाँलाई हामीले जनाए अनुसार नै कम्ती कम्ती थियो काम र पनि उहाँले एक्जिक्युटिभ ल्याएर कतिवटा काम चाहिँ बढाइदिनु, यसलाई राम्रोसँगले गरौँ भनेर उहाँले भन्दाखेरि चाहिँ कतिवटा उहाँकै प्रयासले पनि हुँदैछ काम। त्यसरी नै यहाँको झोडा बानियो, अलिक परदेखि झोडा बानिँदैछ, अलिक पल्लोपट्टि पनि झोडा बानिँदैछ, झोडा काम पनि बहुत हुँदैछ। जस्तो एरिगेसनले गर्नु हुँदै थियो, एरिगेसनको काम पनि अहिले पिडब्ल्यूले नै धेरै धेरै गरेको हामीले महसुस गऱ्यौँ। र यसमा पिडब्ल्युडीलाई त हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किन गाउँवासीबाट यो काम चाहिँ अब यहाँ गेरेबदेखिको तपाईँको हिमालय होटेल म्युनिसिपालिटीसम्म जान्छन् होइन, त्यहाँ पनि धेरै राम्रो अब अलिकति बढाउने जग्गातिर चाहिँ बढाइदिनु हुँदैछ।
कालेबुङ जिल्ला खेलकुद संगठनको आयोजनामा आगामी वर्ष 2019 को जनवरी 10 देखि जनवरी 26 सम्म कालेबुङमा प्रथम कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019 को आयोजना गरिने भएको छ। संगठनको आयोजक समितिका सचिव मिलन सुब्बाले बुधबार सञ्चारकर्मीहरूसित बोल्दै विशेष गरी ओलम्पिकमा पर्ने सम्पूर्ण खेलकुदहरूलाई लिएर यो प्रथम मिट आयोजना भइरहेको छ भने यस विषयलाई लिएर आगामी 1 दिसम्बरको दिन टाउन हलमा एउटा सभा राखिएको जानकारी दिए।
First Kalimpong district Olympic meet हामी 2019मा गराउनु यहाँनिर हामी गराउँदैछौँ। हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भएको हामीलाई अलिकति धेरै हामीलाई बेनिफिट हुनको कारणले गर्दाखेरि यसमा हामीले पहिलो एउटा ओलम्पिक मिट फर्स्ट हामीलाई स्टेट ओलम्पिकले एउटा सानो अथराइज पनि दिएको कारणले गर्दा हामी जनवरी 10देखि 26 जनवरीसम्म हामी ओलम्पिक मिट जति पनि ओलम्पिक्स गेमहरू छ यो लिएर हामी ओलम्पिक मिट गराउँदैछौँ। र यसको मेन उद्देश्य चाहिँ के हो भने हाम्रो कतिपय नानीहरूले एउटा प्लेटफर्म नपाएको कारणले गर्दाखेरि चाहिँ हामीले यो ओलम्पिक मिट गराउँदैछौँ। र जब हामीले यहाँनिर नानीहरूलाई एउटा ओलम्पिक मिट गराएर कहाँ लाने भन्ने चाहिँ हाम्रो मेन एउटा उद्देश्य के राखेको छौँ भने स्टेट ओलम्पिक्स गेममा लाने र स्टेट ओलम्पिकदेखि क्वालिफाई भएर नानीहरू एउटा नेसनल ओलम्पिकसम्म लाने हामीले एउटा यो Kalimpong district sports एसोसिएसनको एउटा जमर्कोमा हामी यो काम गरिरहेको छौँ। यसमा कतिजना हामी संस्थाहरूलाई त चिठी इन्डिभिजुअल सही संस्थाहरूलाई दिइराखेको छौँ र कति जग्गा हामीले चिठी पुऱ्याउनु सकेनौँ भने पनि हाम्रो यो एउटा आह्वान गर्छु तपाईँहरूलाई, हाम्रो यो जुन ओलम्पिक मिट एउटा संस्थाबाट तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु, 1 तारिक 1 बजी टाउन हल सेकेन्ड फ्लोरमा तपाईँहरू आइदिनुहोस् भन्ने आशा गर्दछु।
मिरिक नगरपालिका मिरिक नोटिफाइड एरियाको 9वटा वार्डमा मोट 2200 वटा केन्द्र सरकार अनि राज्य सरकारको संयुक्त विकास योजना अन्तर्गत प्रधानमन्त्री गृह योजनाको घर निर्माण हुने भएको छ। जस अन्तर्गत बुधबार 9वटा वार्डका मोट 300 परिवारलाई पहिलो चरणको चेक मिरिक नगरपालिकाको प्रेक्षागृहमा वितरण गरियो।
मोट 4,41,000 घर निर्माणको रकम रहेकोमा 1,10,000को प्रथम चेक पहिलो सूचीमा परेका 16 जना लाभार्थीहरूलाई बुधबार हस्तान्तरण गरिएको छ। रहल 284 जनाको चेक सोझै ब्याङ्कमा जम्मा गरिने जानकारी दिएको छ। चेक 3 चरणमा प्रदान गरिनेछ। घर निर्माणको माझमा अनि निर्माण कार्य समाप्ति भइसकेपछि अन्तिम चेक प्रदान गरिनेछ।
योजना मतलब बिपिएलको घरको जुन चाहिँ डिस्ट्रिब्युसन गऱ्यौँ, यो मिरिकमा हाम्रो टोटल मतलब 5 इयर्स प्लानको लागि 2200 घर स्याङ्सन भएको छ र 2200 घरमा हामीलाई अहिले फर्स्ट फेजमा 300 दिएको छ, सेकेन्ड फेजमा 650 दिएको छ। र आज हामीले जुन चाहिँ यो फर्स्ट फेजमा हामीले काम स्टार्ट गर्नु लागि आज हामीले 100 बेनिफिसरीलाई जुन चाहिँ चेक प्रदान गऱ्यौँ। र अब हामीले लगालगी यो मतलब युटिलाइजेसन भएपछि हामी लगालगी यो कामको लागि हामीहरू मतलब कामहरू अगाडि बढेपछि हामी अरू फेजहरू पनि अरू घरहरू पनि हामी स्टार्ट गर्न सक्छौँ।
हिउँदको मौसम सुरु हुन साथ डुवर्सको नगरकट्टा खण्ड अन्तर्गत रहेको लुक्सान बस्तीमा पिउने पानीको हाहाकार मचिन थालेको छ। बस्तीवासीलाई पिउनको निम्ति अहिले खाडलभित्र पसेर पानी निकाल्नु पर्दैछ। लुक्सानमा अहिले मानिसहरू थोपा थोपा पानीका लागि भौतारिनु पर्ने अवस्था सृजना भएको छ।
लुक्सानमा अहिले खाडलबाट आउने मैला पानी पिउन मानिसहरू बाध्य छन्। गाउँमा पिएचईद्वारा लगाइएका धाराहरू नाम मात्रको निम्ति छन्। धारा छ तर पर्याप्त पानी आउँदैन। घन्टौँसम्म कुर्दा पनि धारामा पानी आउँदैन। बाध्य भएर मानिसहरू धाराको नजिक खाडल खनेर खाडलभित्रबाट आजभोलि मानिसहरूले पानी भर्ने काम गरिरहेका छन्। स्थानीयवासीहरू मानसिंह छेत्री, लोकबहादुर छेत्री, मनमाया छेत्रीले भने अनुसार चुनाव अघि पानीको समस्याको समाधान गरिदिने नेताहरूले भाका अनि भाकल गर्दथे, तर आजसम्म पनि कुनै अत्तो पत्तो छैन। स्थानीय पञ्चायत सदस्य प्रेम छेत्रीले भने अनुसार यस समस्यासित उनी अवगत छन्, तर लुक्सान ग्राम पञ्चायत बोर्ड गठन नभएकाले अहिले विकासका कामहरू सबै ठप्प भएका छन्। बोर्ड गठन हुने साथ जनसमस्याहरू समाधान गरिने उनले बताएका छन्।
केबाट झरेको नि त? अब त फुटिरहेछ त, उहाँ राखेको छ मैले यसको पिठी। के गर्ने यस्तो? मर्नु म त सक्दै सक्दिनँ नि यहाँ पस्नु। पस्नु होला है, पस्नु कसै फेरि कसै फेरि पकाउनु पर्छ। अब यस्तो भयो।
पानी भरेको
यो खाल्टोबाट पानी
अब आउँदैन, खाल्टो खनेर हरेक गरेर भए पनि पानी त खानु पर्यो जसरी भए पनि। सानो मैला अब त्यो जमेको पानी
पानी धेरै मैला देखिरहेछ त, यस्तै कहिलेदेखि यो समस्या हो यो पानी?
यो कमसेकम एक महिना जति भयो।
एक महिना जति यहीँको पानी खानु हुँदैछ। कति कति बेला आउँछ पानी?
पानी त बिहान एक टाइम आउँछ अनि राति एक टाइम आउँछ।
पहिला राम्रै आउँथ्यो,
पहिला पहिला 3 टाइम आउँथ्यो, राम्रो आउँथ्यो यहाँ पानी।
के भएर चाहिँ यो यस्तो भएको तपाईँलाई लाग्छ?
खै यो त सबै अब घर घरमै मोटर लगाएर उँभो पानी तानेर घरमा लगेको छ। यहाँ हाम्रोमा पानी नै आइपुग्नु पाउँदैन।
यहाँ तपाईँहरू कति परिवार हुनुहुन्छ यहाँ?
यहाँ हामी मोटामोटी झन्डै 50-60 परिवार छौँ होला।
50-60 परिवार। मतलब यो एउटा कलमाथि निर्भर हुनुहुन्छ,
यो एउटा कल छ, पर एउटा छ, त्यो पनि पानी आउँदैन त्यहाँ पनि।
पानी आउँदैन है। तपाईँले कसैलाई भन्नुभयो यस विषयमा?
खै भनेको त छैन अहिलेसम्म चाहिँ।
यहाँको पञ्चायत मेम्बर,
पञ्चायत मेम्बरलाई भनेर के गर्नु, एकपट्टिबाट सुन्छ एकपट्टिबाट उडाउँछ।
तपाईँको नाम?
मेरो नाम मानसिंह छेत्री हो,
यो कुन बस्ती हो, कुन ठाउँ?
लुक्सान भुट्टाबारी बस्ती।